हुने श्री 5 ज्ञानेन्द्र उहाँको खुसीले होइन, नेपाली जनताको करले नेपाली जनताले बनाउने हो, विदेशीले बनाउने होइन, भाइ भारदार दरबारले बनाउने, नेपाली जनताले श्री 5 ज्ञानेन्द्रलाई राजा बनाउने हो। त्यस कारणले अबको चाहिँ नि राज संस्था चिरस्थायी हुन्छ, वंश परम्परा चलेर जान्छ। त्यो कुरा पनि हामी सबैले थाहा पाउनु पर्यो। यहाँको ढुङ्गा अत्यन्तै प्राविधिक प्राज्ञिक भएको हुनाले राजनैतिक नेताहरूको भाषण जस्तो जोसिलो हुँदैन, यो भावनात्मक कुरा पनि हुँदैन। मैले अघि नै भने यो प्राविधिक कुरा हो। यसको भोइस रेकर्ड गरिएको छ। अब भोइस रेकर्डलाई लिपिबद्ध गरेर जुन जुन महानुभावहरूले आफ्नो विषय प्रस्तुत गर्नुभयो र आफ्नो विषयमा मात्रै केन्द्रित रहेर ओभरल्याप नभइकन उहाँहरूलाई हामी फेरि यसबारे त्यो लिपिबद्ध गरेका कुराहरू उहाँहरूलाई पढ्न दिन्छौँ। उहाँहरूबाट त्यसलाई पूर्णता दिएर आएपछि एउटा बुकलेटको रूपमा यसलाई प्रकाशित गर्नेछ। नेपालीहरूको चलन असार 15 मा दही चिउरा खाने, साउनमा खिर खाने। किन दही चिउरा खायो त्यसको कारण के हो, किन खिर खायो त्यसको कारण के हो, अत्तपत्त के पनि छैन, खिर पनि खाएकै छ। साउन 15 गते लमजुङका राजकुमार द्रव्य शाहले गोरखनाथलाई खिर भोजन गराएको हुँदा गोरखनाथ प्रसन्न भएर तँलाई गोर्खाको भोग, तेरा सन्तानलाई चाहिँ नि नेपालको भोग भनेर वरदान दिएको हुनाले साउन 15 गते खिर खायो। त्यस कारणले अहिले बर्खाको कारणले गर्दाखेरि हामी गोर्खा जान सक्दैनौँ, तर नेपाल अधिराज्यको नाथहरूको मुख्य मण्डली केन्द्र र राजकुमार अवस्थामै छँदा पृथ्वीनारायण शाहलाई दही मगाएर आफूले दही ग्रहण गर्नुभयो गोरखनाथले। मेरो उच्छिष्ट जुठो खाएको भए तेरो वाक्य सिद्ध हुन्थ्यो, खाइनस् फालिस्, तेरो गोडामा पर्यो दही, जहाँ जहाँ तैँले टेक्छस् त्यो त्यो ठाउँ तेरो हुनेछ भनेको छ। त्यस कारणले अब गोरखनाथलाई खिर चढाएर, दही चढाएर, घिउ चढाएर, दुध चढाएर, मह चढाएर, हाम्रो नेपालीको परम्परा सेलरोटी चढाएर, कसार चढाएर, गाजा बाजा सहित मन्त्र उच्चारण सहित विधिपूर्वक गरेर गोरखनाथले कराउने, बिन्ती गरेर कराउने, हेर तिमीले शुभ आशीर्वाद दिएको हुनाले, वरदान दिएको हुनाले द्रव्य शाह गोर्खाको राजा भयो, गोर्खा शाह वंशको राज्य परम्परा चल्यो, तिमीले शुभ आशीर्वाद दिएको हुनाले, वरदान दिएको हुनाले पृथ्वीनारायण शाह नेपालका राजा भए। अब 12 पुस्ता टुट्यो भन्छन्, टुट्यो कि टुटेन हामीलाई थाहा छैन, तिमीलाई थाहा होला। तिमी रामै हेरेर बस्ने हो त? हामीले तिमीलाई मान्न आएका छौँ, हामीले आफ्नो दायित्व पुरा गरेका छौँ। कसैले गरे कि गरेन, नेपाल प्राज्ञिक मञ्चको तर्फबाट सम्पूर्ण नेपालीले तिमीलाई खिर चढाउन आएको छ, दही चढाउन आएको छ, तिमी रामै हेरेर बस्ने। 12 पुस्ता टुटे पनि नटुटे पनि त्यो हामीलाई थाहा छैन, तिमीलाई थाहा होला, त्यो जोडिदेऊ। अब श्री 5 ज्ञानेन्द्रलाई राजगद्दी आरोहण गराइदेऊ, त्यो तिम्रो दायित्व हो। र नेपालमा गोर्खा शाह वंशको राज्यको निरन्तरता कायम गराइदियो, कराउन जाने। र तपाईँहरू पनि सबै आउनुहोस्, खिर खाउँ, सबैले कराउँ। त्यसपछि अब भदौमा इन्द्र जात्रा हुँदैछ, हामीले इन्द्र जात्रा मनाउँदैछौँ। तर इन्द्र जात्रा कसरी मनाउने त? प्राविधिक रूपले, प्राज्ञिक रूपले इन्द्र जात्रा मनाउने। संवैधानिक राज संस्था भन्यो, बहुदलीय प्रजातन्त्र भन्यो, पृथ्वीपथ भन्यो, राज संस्था पुनर्स्थापना हुन्छ पनि भन्यो, तर परिवर्तित नेपालको संविधान कस्तो त? कस्तो कस्तो? कुनै निकायले त्यो संविधानको बारेमा एक्सर्साइज गर्दै होला। श्रीमान महाराजा अधिराजको आफ्नो अन्तरासन भनेको भित्री इजलास, इनर कोर्टले पनि त्यो संविधानको बारेमा अभ्यास गर्दै होला, तर हामीलाई त थाहा छैन, कसैलाई थाहा छैन। र भदौको दोस्रो हप्ताभित्र परिवर्तित नेपालको संविधान कस्तो भनेर एउटा संविधानविदलाई संविधानको मस्यौदा प्रस्तुत गर्न लाउँछ। 1 घन्टा बोल्नुहुन्छ उहाँले। त्यसपछि 4-5 जना संविधानविदहरूले 10-12 मिनट, बढीमा 15 मिनट त्यसको समीक्षा गर्नुहुन्छ। फ्लोर ओपन हुन्छ, फ्लोरबाट पनि यो भएन, यस्तो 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 त्यो राय सुझाव सङ्कलन गरेर एउटा इनर कोर बसेर संविधान निर्माण गर्ने र जनतामा जाने, यस्तो संविधान तपाईँहरूलाई स्वीकार्य छ कि छैन? पृथ्वीपद भनेकै त्यही हो। स्वीकार्य छ भने कति कति बुँदामा स्वीकार्य, स्वीकार्य छैन भने कति कति बुँदामा स्वीकार्य छैन। फेरि जनमत बुझेर फेरि संविधान बनाउने। त्यसरी हामीले इन्द्रजात्रा मनाउँदैछौँ। किनभने इन्द्रजात्राको अवसरमा श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहले यो काठमाडौँ उपत्यकालाई विशाल नेपाल अधिराज्यमा समावेश गरिबक्सेको। त्यो काम हामी, त्यो प्राविधिक काम, प्राज्ञिक काम हामीले गर्दैछौँ। अब अन्तिम अवस्थामा म के भन्न चाहन्छु भने श्री 5 ज्ञानेन्द्रको बायोग्राफी, जीवनी बडो चाखलाग्दो छ। आफ्नो बुवा महाराजभन्दा पहिले नै राजा भनेको के हो, अत्तोपत्तो केही पनि छैन। त्यतिखेरको परिस्थितिले आफूले नचाहँदा नचाहँदै पनि बुवा महाराजभन्दा पहिले राजा भइबक्स्यो। परिस्थितिले दाजु महाराजको अवसानपछि सुखले होइन दुःखले राजसंस्था थामिबक्स्यो। त्यतिखेर पनि उहाँले चाहेर राजा भइबक्सेको होइन। राजा भइबक्सेपछि राजाको अभ्यास गरिबक्स्यो उहाँले मौसमले, तर त्यो मिसफायर भयो। मिसफायर भएपछि के भयो? बहुदल गयो, गणतन्त्र आयो, राज संस्थाको अवसान भयो। त्यो कुरो जनताले पनि बुझ्नुपर्छ, श्रीपाद स्वयंले पनि बुझिबक्सनुपर्छ, श्रीपादका भाइ भारदारहरू दरबारले पनि यो कुरो बुझिबक्सनुपर्छ। तर अब हुने श्रीपाद ज्ञानेन्द्र उहाँको खुसीले होइन, नेपाली जनताको करले नेपाली जनताले बनाउने हो, विदेशीले बनाउने होइन, भाइ भारदारले दरबारले बनाउने, नेपाली जनताले श्रीपाद ज्ञानेन्द्रलाई राजा बनाउने हो। त्यस कारणले अबको चाहिँ नि राज संस्था चिरस्थायी हुन्छ, वंश परम्परा चलेर जान्छ। त्यो कुरा पनि हामी सबैले थाहा पाउनु पर्यो। यहाँको ढुङ्गाले, माटोले, जलथल तेज, सिमे भूमि, देव पितृ सबैले चाहिँ राजा चाहिएको छ। त्यस कारणले श्रीपाद ज्ञानेन्द्रको इच्छा होस् वा नहोस् राजगद्दी उहाँले सम्हालिबक्सनुपर्छ। किनभने अघि हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय अत्याचारले गर्दाखेरि धरती माता पातलमा पातलिन्। वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको पनि सुँगुरको एउटा प्रजाति हो। बराह अवतार लिएर धरतीलाई को उद्धार गरेको थियो वैकुण्ठ धामको भगवान विष्णुले। त्यसैले यो पाताल रसातलमा फस्न लागेको, फसिसकेको नेपाललाई उद्धार गर्न नेपाली जनताको सदिच्छा अनुसार श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुनुपर्छ। श्रीपाद ज्ञानेन्द्रले पनि नयाँ वर्षको शुभ सन्देशमा 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनेर बाचा गरिबसेको छ। त्यो सदिच्छा के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल। त्यस कारणले यस्तो खालको चाहिँ पृष्ठभूमिको काम मैले अघि नै भने, map to ground, ground to map, map reading गरेर ग्राउन्डमा गएर वार गर्न सक्नुपर्छ। हामीले चाहिँ नि म्याप तयार बनाएका छौँ र म्यापलाई राम्रोसँग रिडिङ गरेर ग्राउन्डमा गएर चाहिँ नि वार गर्नुपर्छ। अब त्यो वार श्रीथान ज्ञानेन्द्रले होइन, हामी नेपाली जनताले चाहिँ नि गर्ने हो त्यो वार। त्यस कारणले अब आरपार त्यो गर्नुपर्छ। त्यस कारणले चाहिँ नि यो यति कुरा भन्दै हाम्रो सदिच्छा भगवान श्री पशुपतिनाथ, भगवती गुह्येश्वरी र त्यसपछि वज्रभैरव भट्टारक, गोरखनाथ गोरखकाली, हाम्रा सिमे भूमि कुल पितृ सबैले पुरा गर्नुहुनेछ। र अब यति भन्दै अब म एउटा कुरा विशेष महापुरुषलाई यहाँ निम्त्याउँदैछु। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा अहिलेको भ्रष्ट सरकारले नजरबन्दमा पारेका होनहार युवा, भविष्यका कर्णधार साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजीलाई म यहाँ बोलाउँछु र उहाँको साहसको कदर गर्दै गोरखनाथ स्वरूपका योगी बलभद्रनाथको तर्फबाट म चाहिँ उहाँलाई पगरी गुथाउनको लागि अनुरोध गर्दछु। त्यसपछि अनि यो कार्यक्रमको समापन हुन्छ। अनि अर्को कुरो, हामीले यहाँ युवा प्रतिबद्धता सभा गऱ्यौँ, महिला प्रतिबद्धता सभा गऱ्यौँ, आजको यो कार्यक्रम गऱ्यौँ, पछि पनि हामीले गर्नेछौँ। यसका प्रायोजक यो बिजी ब्याङ्कका सञ्चालक उज्जवल जङ ठकुरी। ठकुरी भनेको त्यस्तो हुनुपर्छ मान्छेको अवकात। उहाँले एक पैसा लिनु भएन, जलपान पनि उहाँले गर्नुहुन्छ र उहाँको पनि उत्तरोत्तर अभिवृद्धिको कामना गर्दछु। र योगी बलभद्रनाथ योगीजीलाई, अब हाम्रो पशुपति खड्काजीलाई गोरखनाथको आशीर्वाद स्वरूप यो पगरी गुथाइदिनु हुन अनुरोध गर्दछु। ल, अब पशुपति खड्काज्यूलाई हामीले हौसला दियौँ, भविष्यको कर्णधार उहीँ हो। अब यति